राज्यले नै विभेदको बोली बोले त्यो महँगो साबित हुन सक्छ। यही भयो बंगलादेशमा। राज्यले दिने अवसरमा गरिने आरक्षणको व्यवस्थाले सबै जनताको भावनाको सम्मान गर्न नसके अवस्था के हुन्छ, त्यसको उदाहरण पनि बंगलादेश बनेको छ। दक्षिण एसियाको कान्छो मुलुक मानिएको बंगलादेशले राजनीतिक स्थिरताको अनुभव गरेको केही वर्ष बित्दै थियो, तर निरन्तरताको सत्ता यात्राको अहमताले अन्धोझैँ बनेको बंगलादेश सरकारको वर्तमान नेतृत्व आरक्षणको व्यवस्थामा चुक्दा लामो राजनीतिक विरासत बिसाएर प्रधानमन्त्री शेख हसिना वाजेद देश छाडेर भारततर्फ भाग्नु परेको छ। जनताको शक्ति अघि राज्य शक्ति कति निरीह हुन्छ भन्ने पछिल्लो उदाहरण पनि शेख हसिना बनिन्। पाँचौं पटक बंगलादेशको प्रधानमन्त्रीको कार्यभार सम्हालिरहेकी शेख हसिनाको पछिल्लो सत्तारोहणलाई विश्व समुदायले नै खुलेर स्वागत गर्न हिचकिचाएको थियो, जुन निर्वाचन विपक्षी दलहरूले बहिष्कार गरेका थिए।
पूर्वी पाकिस्तानबाट बंगलादेश अलग देश बन्दा लडिएको मुक्ति युद्धमा संलग्न लडाकुहरूको परिवार र आफन्तलाई सरकारी सेवामा लामो समयदेखि आरक्षणको व्यवस्था गरियो। बढ्दो जनसङ्ख्या र खुम्चदो अवसरका बीच यो आरक्षणको व्यवस्था झनै बलियो बनाइँदा उम्लेको असन्तोषको लहरलाई शेख हसिनाले समयमै सम्बोधन गर्न चुकिन्। तानाशाह बन्दै गएको आरोप भोगेकी उनले यो असन्तुष्टिको सुरुवातको आन्दोलनमाथि बल मिच्याइ गर्नु उनको महाभूल भयो, जसको फल भोगेकी उनी अहिले छिमेकी मुलुक भारतको शरणमा पुगेकी छिन्। भारतसँग निकै राम्रो सम्बन्ध बनाएकी शेख हसिनाले फेरि एकपटक बंगलादेशको राजनीतिमा फर्कन भारतको सहारा लिने सम्भावना बलियो छ। तर उमेरले पनि नेटो काट्दै गरेकी शेख हसिनाका लागि अबका दिन पक्कै पनि सहज हुने छैन, किनभने कुनै पनि मुलुकका जनताले शक्तिशाली सिंहासनबाट च्युत गरेका शासकहरू पुनः शक्तिमा फर्किएको उदाहरण विरलै पाइन्छ। बंगलादेशको यो नजिर नेपालसहित विश्वका धेरै देशका लागि सबक नै बन्ने पक्का छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आन्दोलनको राप थेग्न नसकेपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनामा राजीनामा दिन बाध्य, निवास छोडेर भारतको शरणमा, नेपालसँगको विद्युत व्यापार सम्झौता अन्यौलमा।
सत्ताको खेलले कांग्रेस अस्तव्यस्त, महासमितिको निर्णय 6 महिनादेखि अलपत्र, पदाधिकारीहरू काम नपाएर भौतारिँदै भातृ संगठनहरू तदर्थवादमै सीमित।
भोलि र पर्सि पुनः मनसुन सक्रिय हुने, 3 दर्जन बढी जिल्लामा अति भारी वर्षाको सम्भावना, बाढी पहिरोको जोखिमबाट बच्न सतर्क रहन सरकारको आग्रह।
वाणिज्य ब्याङ्कहरूको नाफा 13% बढ्यो। एक वर्षमा 64 अर्ब 15 करोड रुपैयाँ नाफा कमाउन सफल। 20 मध्ये 10वटा ब्याङ्कको नाफा भने विगतको भन्दा कमजोर।
र काभा वुमेन्स नेसन्स भलिबल लिगमा नेपाल शीर्ष 2मा रहेर सेमी फाइनलमा प्रवेश, फाइनल पुग्न इरानलाई हराउनु पर्ने भारतको प्रतिस्पर्धी श्रीलङ्का।
प्राइम समाचार अब विस्तारमा। निरन्तर 16 वर्ष बंगलादेश सरकारको नेतृत्व गरेकी प्रधानमन्त्री शेख हसिना वाजेद राजीनामा दिन बाध्य मात्रै भएनन्, देश नै छाडेर भारत भाग्न समेत बाध्य भइन्। सरकारी सेवामा गरिएको आरक्षणको व्यवस्थामा आँखा चिम्लिनु नै शेख हसिना सरकारको महाभूल हुन पुग्यो। त्यसैको विरुद्धमा चर्किएको आन्दोलन थेग्न नसक्दा बंगलादेश सेनाको कब्जामा पुगेको छ।
बंगलादेशका तत्कालीन शक्तिशाली राष्ट्रपति हुसेन मोहम्मद इरशादको सत्ता ढालेर सङ्घर्ष मार्फत बंगलादेशको राजनीतिमा दुई महिलाको उदय भयो, जसमा अवामी लीगकी शेख हसिना वाजेद र बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी की बेगम खालिदा जिया थिए। यिनीहरूको दुवैको पारिवारिक पृष्ठभूमि बंगलादेशको राजनीतिमा स्थापित र लोकप्रिय थियो। तर आफ्नो चिर प्रतिस्पर्धी खालिदा जियालाई भ्रष्टाचारको आरोपमा राजनीतिबाट किनारा लगाएर शेख हसिना बंगलादेशको राजनीतिमा एक्लो शक्तिशाली महिलाको रूपमा उदाइन्।
সাজাপ্রাপ্ত আসামিকে চিকিৎসার জন্য বিদেশে পাঠাতে পেরেছে।
1996मा पहिलो पटक बंगलादेशकी प्रधानमन्त्री बनेकी शेख हसिना दोस्रो पटक 2009मा प्रधानमन्त्री बनेपछि त्यस यता निरन्तर उनी बंगलादेशको सत्ताको नेतृत्वमा रहिन्।
पछिल्लो पटक गत जनवरीमा भएको निर्वाचनलाई अमेरिका सहित विश्वका धेरै मुलुकले मान्यता दिन पनि आनाकानी गरेका थिए, जुन विवादास्पद चुनाव मार्फत शेख हसिनाले पाँचौं पटक बंगलादेशको प्रधानमन्त्री पद सम्हालेकी थिइन्। तर यही पाँचौं कार्यकाल उनको राजनीतिक यात्रालाई बिसाउने विवादास्पद अध्याय बन्न पुग्यो। शेख हसिना सरकारले सन् 1971मा पाकिस्तानबाट स्वतन्त्र हुँदा लडेको युद्धमा सक्रिय सहभागी लडाकुका आफन्त र परिवारका सदस्यहरूलाई बंगलादेशको सार्वजनिक क्षेत्रको रोजगारीमा 1/3 आरक्षणको व्यवस्था गरेको थियो। यो आरक्षणको व्यवस्था विरुद्ध वर्षौं अघिदेखि रहेको असन्तुष्टि यही पछिल्लो निर्णयपछि भने उम्लिन पुग्यो। सडकमा निस्किएका आरक्षण विरोधी विद्यार्थीलाई रोक्न मुस्किल पर्दा शेख हसिनाले सुरक्षाकर्मीको बन्दुकको सहारा लिइन्, जुन उनका लागि घातक कदम बन्यो। असन्तुष्टि चुलिँदा आन्दोलनमा विद्यार्थी मात्र सीमित रहेनन्, आरक्षण विरोधी सबै सर्वसाधारण सडकमा निस्किए, जसलाई वर्षौंदेखि दमित अवस्थामा रहेका विपक्षी दलहरू बीएनपी लगायतले राम्रोसँग मलजल गरे। बंगलादेशको सर्वोच्च अदालतले सरकारले गरेको आरक्षणलाई 5%मा सीमित पार्न आदेश दिए पनि आन्दोलन मत्थर हुन सकेन। आन्दोलन चर्कदा आइतबार मात्र 91 जनाले ज्यान गुमाएका थिए। कुल 200 बढीले ज्यान गुमाएको यो आन्दोलनमा 10,000 बढीलाई गिरफ्तार गरिएको छ। इन्टरनेट सेवा बन्द गरेर आन्दोलन दबाउने चेष्टा गरिए पनि शेख हसिना सरकार असफल भएपछि राजीनामा दिएर भारततर्फ भागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बारम्बार शक्तिमा पुगेपछि तानाशाही चरित्र समेत देखाउन थालेकी आरोप सहेकी शेख हसिनाले बंगलादेशमा भएको पछिल्लो विकासको श्रेय भने दिने गरिएको छ। बंगलादेशी जनतामा आत्मविश्वास जागृत गराउन सक्नुलाई उनको सबैभन्दा ठूलो योगदान मानिन्छ। स्थिरता र आत्मनिर्भरतातर्फ उन्मुख दक्षिण एसियाली मुलुक बंगलादेशको शासन शैली अब कसरी अघि बढ्ला, त्यसले यस उपमहाद्वीप सहित विश्व समुदायलाई तरङ्गित गरेको छ। तत्कालका लागि सेनाको अधीनमा पुगेको बंगलादेशको राजनीतिमा अब सर्वदलीय अन्तरिम सरकार बनाउने घोषणा पनि सेनाले गरिसकेको छ। पछिल्लो 16 वर्ष यता निरन्तर बंगलादेशको सत्ता सम्हालेकी प्रधानमन्त्री शेख हसिनालाई अन्तत विद्यार्थी आन्दोलनको भेलले बगाएको छ। सोमबार मात्र उनले पदबाट राजीनामा दिएर भारतको शरण लिन पुगेपछि त्यहाँ सेनाले सत्ता सम्हालेको छ। यससँगै हसिना सरकारसँग नेपाल सरकारले गरेका विभिन्न सम्झौता के हुन्छ भन्ने समय पैदा भएको छ। साथै बंगलादेशको पछिल्लो प्रकरणले सत्ता र शक्ति क्षणिक हुन् तथा निरङ्कुश बने शासकले जुनसुकै समयमा सत्ताच्युत हुनुपर्ने अवस्था आउन सक्छ भन्ने सन्देश पनि दिएको छ।
नेपालबाट केवल 40 किलोमिटर मात्र टाढा रहेको बंगलादेशमा चर्किएको विद्यार्थी आन्दोलनले प्रधानमन्त्री शेख हसिनाको साम्राज्य ढालिदिएको छ। दोस्रो चरणको आन्दोलनको सुरुवातमै उनी पदबाट राजीनामा दिएर भारत पलायन भएसँगै त्यहाँको सत्ता सेनाले सम्हालेको छ। पछिल्लो 16 वर्ष यता सत्तामा रहेकी हसिनाको सत्ता बहिर्गमनले बंगलादेश र नेपालबीचको सम्बन्ध कस्तो असर पर्ला, उनी नेतृत्व सरकारसँग भएका विभिन्न सन्धि सम्झौताको कार्यान्वयन कसरी अगाडि बढ्ला भन्ने संशय निजी क्षेत्रमा व्याप्त छ। सम्भव भएसम्म नेपालको सामानमा निर्भर हुन चाहने जनस्तरमै दुई देशबीच सम्बन्ध भएको राष्ट्र हो बंगलादेश। पछिल्लो समय नेपालको विद्युत खरिदमा अघि सरेको बंगलादेशमा देखिएको यो अस्थिरताले उक्त सम्झौता कार्यान्वयनमा समेत जटिलता उत्पन्न हुने देखिन्छ। यद्यपि परराष्ट्र मामिलाका जानकार भने अब बन्ने नयाँ सरकारले पनि अघिल्लो सरकारले गरेका सन्धि सम्झौतालाई निरन्तरता दिने भएकाले त्यहाँको सत्ता परिवर्तनले नेपालमा ठूलो असर नगर्ने जिकिर गर्छन्।
एउटा सरकारले गरेको निर्णय अर्को सरकारले मान्नुपर्ने हुन्छ। सरकार चाहिँ पर्पेचुअल प्रकृतिको हुन्छ। त्यसैले ठुलो यो छिमेकी देशहरू बीच नेपाल र बंगलादेश बीचको जुन सौहार्दपूर्ण वातावरण भइरहेछ, जुन सङ्ख्यामा नेपालीहरू त्यहाँ शिक्षा आर्जन गरिराखेका छन् लामो समयदेखि, त्यो हिसाब किताबले यो ठुलो सम्बन्धमा नराम्रो होला जस्तो त मलाई लाग्दैन।
त्यसो त बंगलादेशको पछिल्लो प्रकरणले नेपाल मात्र नभएर विश्वलाई नै निरङ्कुशता धेरै दिन टिक्दैन भन्ने सन्देश दिएको छ। डेढ दशक लामो शासनकालमा हसिनाले देशलाई विकासको बाटोमा त डोर्याइन्, कूटनीतिक सम्बन्ध मार्फत विश्वको ध्यान बंगलादेशतर्फ आकृष्ट त गराइन्, तर आफ्नै देशमा भुसको आगो झैँ सल्किएको विद्यार्थी आन्दोलनलाई बेलैमा सम्बोधन नगर्दा उनी सत्ताबाटै बाहिरिन पुगिन्। आरक्षणको विरोधमा भएको प्रदर्शनलाई दबाउन खोज्नु उनका लागि प्रत्युत्पादक बन्यो। जनता असन्तुष्ट भए जस्तोसुकै शक्तिशाली शासकको पनि सत्ता डगमगाउन समय लाग्दैन भन्ने विषय बंगलादेशको पछिल्लो प्रकरणले पुष्टि गरिदिएको छ। यसबाट सधैँ सत्ताका लागि मरिमेट्ने नेपालका राजनीतिक दल र शासकहरूले पनि पाठ सिक्नुपर्ने जानकारहरू बताउँछन्। बंगलादेशमा जस्तै नेपालमा पनि सीमित दलको एकलौटी शासन र अधिनायकवाद रहेकोले यहाँ पनि जनता जाग्न समय नलाग्ने पूर्व परराष्ट्र मन्त्री समेत रहेका राप्रपाका नेता प्रकाश चन्द्र लोहनी बताउँछन्।
निराशापछि अनि आक्रोश हुन्छ, अनि आक्रोश एउटा पोइन्टमा गएपछि फुट्छ। त्यसैले नेपालका शासकहरूले पनि यसबाट सिक्नुपर्ने कुरा के छ भने घमण्ड नगर्नुहोस्, अहम हामी आयौँ भनेर चाहिँ हामीले के के नै पायौँ भन्ने कुरा नगर्नुहोस्। दलाल पुँजीवादी संस्कार जुन यहाँ बढेर गएको छ त्यसलाई रोक्नुहोस्। भागबन्डाको राजनीतिक संस्कृति जुन बढेर गएको छ त्यसलाई रोक्नुहोस् र नेपालका भुइँ मान्छेलाई तपाईँले तिनीहरूको हितको लागि तपाईँले काम गर्नुहोस्। काम गर्न नसक्ने हो र सरकारको स्रोत र साधन चाहिँ अहिलेकै आफ्नै कार्यकर्ताहरूलाई मात्रै पोस्ने तरिकाले चाहिँ यदि लैजाने हो भने बङ्गलादेशको कथा यहाँ पनि नदोहोरिएला भन्न सकिन्छ।
लामो समय एउटै व्यक्ति सत्तामा रह्यो भने पनि अहमताले सकिन्छ भन्ने सन्देश पनि बंगलादेशको पछिल्लो सत्ता सङ्कटले देखाएको छ। हसिनाले सत्ता गुमाउने अवस्था आउनुको कारण आवरणमा विद्यार्थी आन्दोलन देखिए पनि लामो समयदेखि चुलिएको राजनीतिक असन्तुष्टिले पनि भूमिका खेलेको थियो। मुख्य विपक्षी दलको बहिष्कार र अनियमितताको व्यापक आरोपका बीच 2024को जनवरीमा बंगलादेशमा आम निर्वाचन भएको थियो। चुनावको लागि कामचलाउ सरकार नबनाइनु र विरोधीहरूमाथि व्यापक दमन गर्नुले निर्वाचनको आधिकारिकतामाथि प्रश्न उठेको थियो। सत्ताको दुरुपयोग गरेर निर्वाचनमा जित हासिल गरेको आरोप खेपेपछि सो निर्वाचनपछि जनमत हसिनाको विपक्षमा गएको थियो। माहौल बिग्रिँदै जाँदा निर्वाचन सम्पन्न भएको 8 महिना पुग्दा नपुग्दै विद्यार्थीहरूको आन्दोलनको भेलले उनलाई राजीनामा दिन मात्र बाध्य पारेन, कार्यकारी प्रमुख पदमा रहेकै समयमा देश छाडेर भाग्नुपर्ने अवस्थामा ल्याइदियो। सत्ता र शक्ति क्षणिक हुन्, निरङ्कुशता धेरै टिक्दैन भन्ने तथ्य बंगलादेशको पछिल्लो प्रकरणले पनि पुष्टि गरिदिएको छ।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस पछिल्लो समय सत्ताको खेलमा लिप्त हुँदा पार्टी र संगठन निकै कमजोर बन्दै गएको छ। पार्टीका भातृ संगठन वर्षौंदेखि तदर्थवादमा चलिरहँदा विभिन्न विभागहरू समेत गठन हुन सकेका छैनन्। पार्टीभित्रै गुट उपगुट सक्रिय बनाउन व्यस्त रहेका नेताहरू पार्टी संगठन र गतिविधिलाई भने नजरअन्दाज गर्दै आइरहेका छन्।
कंग्रेसकै केही नेताहरू र राजनीतिक विश्लेषकहरूको कुरालाई पत्याउने हो भने आगामी निर्वाचनमा कंग्रेस नराम्ररी खुम्चिनेछ। कारण हो कंग्रेसभित्रको गुटगत राजनीति, शिथिल बनेको भातृ संगठन र बेकामी बनेका विभागहरू। कतिसम्म भने कंग्रेसभित्र पदाधिकारीहरू नै बेकामी बनेका छन्। सोमबारको पूर्व पदाधिकारी सहितको बैठकमा सहमहामन्त्रीहरूले आफूहरूलाई पार्टीमा जिम्मेवार दिनु पर्यो भन्दै सभापति शेरबहादुर देउवा सामु मुखै खोल्नु परेको अवस्था छ। पदाधिकारी निर्वाचित भएको 2 वर्षभन्दा बढी भइसक्दा पनि सहमहामन्त्रीहरूको जिम्मेवारी तोकिएको छैन। कंग्रेसको समावेशी सिद्धान्त अनुसार विभिन्न 8 क्लस्टरबाट एक एकजना सहमहामन्त्री छन्, तर उनीहरूले ठोस जिम्मेवारी पाएका छैनन्। पार्टीलाई चलायमान बनाउने नेताहरूलाई जिम्मेवारी तोक्नेदेखि सबै काम सभापतिमाथि अधिकार रहेको, तर पार्टी सभापति त्यसमा गम्भीर नदेखिएको भन्दै नेताहरू असन्तुष्टि छ।
अब त्यो विभाग बनाउने कुरातिर पनि हाम्रो ध्यान जान सकिरहेको छैन, होइन। त्यसका लागि सभापतिज्यूले नै त्यसको नेतृत्व लिनुपर्छ। र दोस्रो कुरा के हो भने विभागले गर्ने काम पनि अहिले केन्द्रीय कार्य समितिले नै गर्न थालेको छ अथवा पार्टीले नै गरेको अवस्था हो, जसले गर्दाखेरि जसरी विभागले गरेर चुस्त दुरुस्त हुन्थ्यो त्यो हुन सकिरहेको छैन। तर त्यो विभाग नहुँदा के हुन्छ त भने सिङ्गो भार केन्द्रीय कार्य समितिलाई हुन्छ अथवा पदाधिकारीलाई हुन्छ। त्यसकारणले यो चाहिँ विभागीय समितिहरू बनाएर पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनेतर्फ हामीले पटक पटक भन्दै आएका छौँ। झन्डै 2 वर्ष भइसक्यो, अहिलेसम्म नबन्नुका पछाडि चाहिँ के हो भने पार्टीभित्र नेतृत्वले चाहिँ यो विषयलाई प्राथमिकता साथ जो उठाउनु पर्थ्यो तर नउठेको हो भन्ने कुरा आम रूपमा चाहिँ कुरा उठेको छ।
महाधिवेशन सकिएको 6 महिनाभित्र पार्टीका विभिन्न विभागहरूलाई पूर्णता दिने व्यवस्था छ, तर त्यसमा पनि सभापति देउवा गम्भीर देखिएका छैनन्। पार्टीभित्र तीव्र आलोचना भएपछि सोमबार बल्ल 70 विभागमध्ये 37 विभागको प्रमुख नियुक्त गरेका छन्। पछिल्लो समयमा पार्टीका गतिविधि सुस्त बनेपछि कंग्रेसमा पार्टीका गतिविधिलाई अगाडि बढाउनु पर्ने दबाव पर्दै आएको छ।
जसले नेताहरूले स्वीकार गर्दै आएका छन्। यसरी पार्टी नचल्ने स्थितिमा पुगेको र आगामी 23 गतेबाट बस्ने पार्टीको केन्द्रीय समिति बैठकमा यी सबै विषयमा छलफल हुने र पार्टी सङ्गठन बलियो भएर जाने नेताहरूको तर्क छ।
अब सेलाएको चाहिँ होइन, तर अहिले जो जुन खालको तपाईँले अभिव्यक्ति दिनुभयो, भ्रातृ सङ्गठनहरू 73 सालदेखि निर्वाचन नभएका र एकपछि अर्को समय थप्दै गएको हो र भ्रातृ संस्थाहरूको जुन वैधानिक प्रक्रिया छ त्योभन्दा धेरै अगाडि तदर्थ रूपबाट सदस्यहरू थपिएको छ एकातिर भने अर्कोतिर अब विभागदेखि धेरै चिज गर्न बाँकी छ। अब त्यसलाई हामी व्यवस्थित गर्ने नै प्रक्रिया छौँ। पर्सिदेखि केन्द्रीय कार्य समिति छलफल हुँदैछ। अहिलेसम्म जे भयो भयो, अब यो पार्टीलाई प्रभावकारी रूपबाट परिचालन गर्ने र पार्टीभित्र समग्र एकता कसरी कायम गर्न सकिन्छ।
आफ्नो गतिमा काङ्ग्रेस अगाडि बढेकै छ। अब केही चाहिँ अब यो अहिले प्रदेशको सरकारहरू निर्माण गर्ने कुरा, केन्द्रीय सरकारको फेरबदलले गर्दाखेरि अब यसमा पनि नेताहरू लागिरहेको अवस्था छ। त्यसकारण केही शिथिलता आएको हो कि भन्ने छ। तर पनि समग्रमा यसको सबै व्यवस्थापन गरिसकेपछि अब यो केन्द्रीय समितिको बैठकले आगामी चाहिँ के अरे कार्यक्रमहरू के गर्ने त भन्ने विषयमा केन्द्रीय समितिले निर्णय गर्नेछ। त्यो निर्णय गरिसकेपछि फेरि पनि जिल्ला जिल्लामा चाहिँ कार्यक्रम लिएर चाहिँ के अरे जनताको माझमा काङ्ग्रेस पुग्छ।
यता भातृ सङ्गठनहरूको अवस्था पनि उस्तै दयनीय छ। वर्षौंसम्म पनि भातृ सङ्गठनहरू तदर्थ समितिबाटै चलाइरहेको छ। पार्टीमा नेता जन्माउने नर्सरी मानिएको नेपाल विद्यार्थी सङ्घदेखि अन्य भातृ संस्थाहरूको अधिवेशन हुन सकेको छैन, जसले गर्दा पार्टीको गतिविधि चलायमान देखिएको छैन। अहिले त झन् कङ्ग्रेस सरकारमा सहभागी छ। सरकारमा गएर देश र जनताको लागि अर्को थप जिम्मेवारी पनि बढेको छ। पार्टीलाई त चलायमान बनाउन नसकेको कङ्ग्रेसले सरकारमा पुगेर पनि के नै गर्ला र भन्ने सम्मको टिप्पणीहरू समेत हुन थालेको छ। त्यसैले कङ्ग्रेस अब आफ्नो शैली र चरित्र नबदले आगामी निर्वाचनमा पार्टीको हालत दयनीय हुने नेता कार्यकर्तामा चिन्ता बढेको छ।
सार्वजनिक यातायातको अवस्था बुझ्न भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय सदस्य र सांसदहरूलाई 5 दिन सार्वजनिक यातायातका साधन प्रयोग गर्न निर्देशन दिएको छ। रासोपाले सार्वजनिक यातायातको समस्या बुझ्न यो निर्णय गरेको दावी गरे पनि कतिपयले यसलाई प्रचारमुखी प्रवृत्तिको संज्ञा दिएका छन्। वर्षौंदेखि सार्वजनिक यातायात प्रयोग गर्दै आएको सांसदहरूको अनुभव चाहिँ कस्तो छ त?
नेकपा एमालेबाट राष्ट्रिय सभा सांसद सुमित्रा विशी सधैँ सार्वजनिक यातायातमा यात्रा गर्छिन्। उनी उमेरले अहिले 65 वर्षकी भइन्। उनी संसदको बैठकमा सहभागी हुन पनि सार्वजनिक यातायात चढेरै पुग्छिन्। सार्वजनिक यातायात चढ्दाको उनको अनुभव यस्तो छ।
कतिपय गाडीका स्टाफहरूले अलिकति व्यवहार पनि अलि रफ खालको पनि गर्छन्। गर्न त मान्छेहरू एकदम भेडा बाख्रा जस्तो कोच्ने, अनि त्यहाँबाट चढ्ने बेलामा लगभग जहाँ पनि चढाउने, झर्ने बेलामा स्टप मात्रै खोज्ने, अनि छिटो छिटो भन्ने। अस्ति एकजना महिला त्यहाँ कोटेश्वरमा के अरे झर्दै हुनुहुन्थ्यो, ट्राफिकले लखट्न खोजे जस्तो गर्यो, गाडीवालाले पनि हिँडाउँदाखेरि उहाँ एकदम लड्नु भयो क्या। यस्ता कुराहरू सुधार्नुपर्ने एउटा स्थिति छ। तर अब त्यो त भोगिराखेकै छ, कहिलेकाहीँ हिँड्दाखेरि भन्दा रेगुलर हिँड्दा ती कुराहरू थाहा हुन्छ।
रासोपाले 5 दिन पार्टीका नेता तथा सांसदले सार्वजनिक यातायात चढ्नुपर्ने निर्णय किन गर्यो? हामीले रासोपाका सांसद शिव नेपालीलाई सोध्यौँ।
सार्वजनिक यातायात त्यति सजिलो काठमाडौँको छैन। यसलाई सुधार गर्नको निमित्त कस्ता नीतिहरू ल्याउनुपर्छ र नेपाल सरकारलाई कसरी झकझगाउनुपर्छ र सम्बन्धित निकायमा बस्नुभएका व्यक्तिहरूलाई के के नीतिमा तपाईँहरूले काम गरिदिनु भयो भने आम सर्वसाधारणले चाहिँ एउटा सजिलो यात्रा गर्न पाउँछन् भन्ने किसिमको नीतिहरू चाहिँ तयार गर्नको लागि रासोपाले लिएको यो अस्तिको 2 दिने चाहिँ क्लोज क्याम्पमा लिएको यो निर्णय हो।
तर कतिपय सांसदले उनको यो भनाइसँग सहमत छैनन्। 5 दिन सार्वजनिक यातायात चढ्दैमा यस क्षेत्रको समग्र समस्या बुझ्न नसकिने उनीहरूको तर्क छ।
सुरुदेखि र सधैँ हिँडे भए चाहिँ नि त्यो पनि जनताले एकछिन पत्याउने कुरा। जनताको समस्या 5 दिनमा मात्रै बुझिँदैन, बुझ्ने कुरा त उहाँहरू होइन, पहिला पनि सायद बुझेरै आउनुभयो होला। त्यस कारणले यो जस्ट एउटा के हो जस्तो लाग्छ मलाई। अब म धेरै त्यसमा टिप्पणी गर्न चाहन्न, तर यो हिँडेर 1-2 दिन 4 दिन सार्वजनिक गाडीमा हिँडेर मात्रै समस्या थाहा पाइने भन्ने कुरा चाहिँ होइन।
सरकारका सम्बन्धित निकायको उदासीनताले गर्दा आम नागरिकले सार्वजनिक यातायात चढ्दा सधैँ शास्ति बेहोर्नुपर्छ। अचानकको पीर खुकुरीलाई थाहा हुँदैन भने जस्तै सधैँ निजी सवारी साधनमा सैर गर्नेले 5 दिन सार्वजनिक यातायात चढ्दैमा सामान्य जनताको सकस महसुस गर्न सक्दैनन्। यसअघि पनि रासोपाले विदेशमा रहेका नेपालीलाई नेपाल फर्काएर रोजगारी दिने जस्ता कार्यक्रम घोषणा गरे पनि लागू गर्न सकेको छैन। चितवनमा रासोपाले नै सुरु गराएको महिलाका लागि निलो बस पनि प्रभावकारी बन्न सकेन। त्यसैले सार्वजनिक यातायातको सुधारको लागि निर्माणमै ध्यान दिने कि?
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी अस्पतालमा बिरामीको चाप र समयमा पालो नआउने समस्या त यथावत छ, तर हिजो आज सरकारी अस्पतालमै उपचारका लागि पुगेका बिरामीलाई बाध्य पारेर निजी अस्पतालमा पठाउने गरेको भेटिएको छ। यसले बिरामीले शास्ति त पाएका छन् नै, सरकारी अस्पतालको नियतमाथि पनि प्रश्न उठेको छ।
त्रिवी शिक्षण अस्पतालको इमर्जेन्सी अगाडि भेटिएका यी व्यक्ति हुन् सिन्धुपाल्चोकका दिपेन्द्र देव तामाङ। निहाउरो मुख र केही आशासहित हामीलाई गुनासो पोख्न आइपुगेका तामाङकी श्रीमतीको मुटु, कलेजो जस्ता महत्त्वपूर्ण अङ्गमा समस्या देखिएपछि शनिबार साँझ नै टिचिङ अस्पतालको इमर्जेन्सीमा आइपुगे। तर आइतबार करिब 2 बजेसम्म पनि सोधपुछ गर्न समेत कोही आइपुगेनन्। उपचार त परको कुरा, उनकी श्रीमतीको अवस्था निकै नाजुक बन्दै गएको तर श्रीमतीको उपचार सुरु नभएको भन्दै तामाङ आँखाभरि आँसु पार्दै थिए। उनले टिचिङ आउनु अगाडि निजी अस्पतालका बारेमा नसोचेका होइनन्, तर निजीमा जाँदा महँगो पर्ने भएपछि सरकारी अस्पताल पुग्न बाध्य भए, तर उपचारमा शास्ति भोग्नु पर्यो।
भएन भने अब खै अब विचार गरौँ भरेसम्म।
अनि कहाँ लानुहुन्छ त अब यहाँ भएन भने?
अब कहाँ भन्नु, अब खै अन्थलमा छ कि आफू नि अब जान बुझे अलि छैन, बुझ्या भए त फलानु ठाउँमा लाने यहाँ त्यहाँ भन्थ्यो।
भनेपछि यहाँबाट बाध्य पारेर चाहिँ बाहिरै पठाउनलाई खोजिएको जस्तो देखियो नि त यो भनेको त होइन?
त्यस्तो त्यही देखेँ मैले पनि। तपाईँको मान्छे सुन्ने मोटो यत्रो भइसक्यो, नभए भित्र गएर हेर्नु नि तपाईँहरू।
उनी जस्तै सोही इमर्जेन्सी अगाडि चिसो सिँढीमा भेटिन् धादिङ घर भएकी शोभा कुमाल। आफ्नो बुबालाई पेटमा समस्या भएको भन्दै धादिङ अस्पतालमा लगिन्, तर अस्पतालले उनको समस्या जटिल भएको भन्दै शिक्षण अस्पतालमा रेफर गरिदियो। रेफर पश्चात टिचिङ अस्पतालमा पुगेकी कुमाललाई पनि गेटमा पुग्न नपाई अन्यन्त्र लैजान सुझाव दिए, तर उनी धादिङदेखि आएको भन्दै बिन्ती बिसाइन् र जसोतसो अस्पतालले इमर्जेन्सीमा राखिदियो, तर उनको बिरामीले पनि उपचार पाउन सकेका छैनन्।
कान्ति टेकु लानुपर्छ भनेको थियो, टेकु लानुपर्छ भनेको थियो। धादिङ हस्पिटलले यहाँ रिफर गरेको हो भनेर मैले भन्यो। अनि त्यसपछि अब सर्पले टोकेको त बिसेक भइसकेको हो, पेट दुखाइको लागि हामीले टिचिङ पठाएको हो भन्यो धादिङ हस्पिटलले। अनि धादिङ हस्पिटलमा लिएर आएको हो
भनेपछि सुरुवातमा तपाईँहरूलाई लान चाहिँ अन्त्य लैजानु भनेको थियो सुरुमा, होइन?
भनेको थियो।
अनि यहाँ अब अहिले राख्नु भएको छ, कसरी राख्नु भएको छ? अब एउटै बेडमा दुई तिनजना?
एउटै बेडमा दुईजना छ, दुईवटा गाह्रो भइरहेछ।
सरकारी अस्पतालमा बेड त भेटिँदैन नै, इमर्जेन्सी भएर अस्पताल पुगेका बिरामीले पनि इमर्जेन्सी वार्डमा समेत 2 जनादेखि 3 जनासम्म बिरामी राखिने गरेको छ। बेला बेलामा सोधपुछका लागि नर्स पुगे पनि बिरामीको उपचारका लागि चिकित्सक नआउँदा बिरामीले शास्ति खेप्दै आएका छन्।
अब बेड चाहिँ अलिक गाह्रै छ अब इमर्जेन्सीमा। अब यो चाहिँ एउटा कस्तो भने देशभरिकै बिरामी जसो आउने हस्पिटल हो नि त यो। त्यस कारणले गर्दा इमर्जेन्सीमा चाहिँ प्रायः जहिले पनि भिड भइरहेको हुन्छ।
तपाईँको बिरामीलाई कसरी राख्नु भएको छ यहाँ अहिले?
अहिले बसाइरहेको छौँ साइडमा, एउटा बिरामी त्यहाँ हुनुहुन्छ अनि त्यसकै छेउमा चाहिँ अलिकति बसाइराखेको छौँ।
यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। पछिल्लो दिनमा इमर्जेन्सीमा पुर्याइएका बिरामीलाई समेत अस्पतालहरूले गेटैबाट फर्काउने प्रविधि मौलाउँदै गएको छ। त्यसका साथै सरकारी अस्पतालमा सेवा गर्न भन्दै राज्यबाट सेवा सुविधा लिएर बसेका चिकित्सक समेत निजी अस्पताल तथा क्लिनिकमा काम गर्ने प्रविधिले सरकारी अस्पतालको सेवा कमजोर बन्दै गएको छ। त्यस्ता चिकित्सकलाई सरकारले कारबाही समेत गर्न सकेको छैन।
यसमा चाहिँ हामीले ध्यान दिएका छौँ र त्यही अनुसार पटक पटकका बैठकहरूमा पनि अस्पतालका प्रमुखहरूलाई त्यही अनुसार चाहिँ हामीले चाहिँ सचेत पनि गराएका छौँ।
र अर्को कुरा के छ भने नेपालको संविधानमा आधारभूत स्वास्थ्य सेवा निशुल्क लेखिसकेपछि कुनै पनि स्वास्थ्य संस्थाले त्यसको लागि चाहिँ बनाले चाहिँ पैसा चाहिँ लिने होइन, तर त्यसको लागि चाहिँ रिफरल मेकानिजम हामीले बनाउन बाँकी छ। किनभने सामान्य चाहिँ बनाले ज्वरो आए मान्छे पनि गएर चाहिँ गङ्गालाल चाहिँ बनाले मेरो नजिक छ भनेर त्यहाँ धाइदिँदा साँच्चै मुटुका बिरामीले त सेवा पाउन चाहिँ गाह्रो भयो नि त।
सरकारीमा थेगी नसक्नु भिड, समयमा उपचार नपाउनु, सामान्य उपचारका लागि पनि महिनौ कुर्नुपर्ने बाध्यता बिरामीले भोग्नु परेको छ। यता निजी अस्पतालले बिरामीको ढाड सेक्ने गरी मनलाग्दी शुल्क असुल्दा पनि सरकारी निकायले शुल्क समायोजनको विषय केवल विषयमा मात्रै सीमित राखेको छ। यसको कारण पनि स्वास्थ्य सेवा मौलिक हकको रूपमा राखिए पनि सोही हकबाट नागरिक वञ्चित हुनु परेको छ।
सरकारले बंगलादेशमा सत्ता उलटफेर भए पनि त्यहाँ रहेका नेपालीहरूको अवस्था सुरक्षित रहेको जानकारी दिएको छ। प्रदर्शन उग्र भएपछि प्रधानमन्त्री शेख हसिनाले आज भारतको शरण लिनु परेको थियो। लगतै त्यहाँ रहेको नेपाली राजदूतावासले नेपालीहरूलाई समस्या परे दूतावासको सम्पर्कमा आउन आग्रह समेत गरेको छ।
बङ्गलादेशमा
यस प्रकरणबारे सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यस्तो प्रतिक्रिया दिएका छन्।
रहेको नेपाली राजदूतावासको सूचना अनुसार बङ्गलादेशमा करिब 300 देखि 400 जना नेपालीहरू छन्। ती सबै नेपालीहरू चाहिँ सुरक्षित अवस्थामा रहेको हामीलाई चाहिँ खबर प्राप्त भएको छ। हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ सुरक्षित हुनुहुन्छ।
कसरी उद्धारका लागि कसरी पहल थाल्नुहुन्छ यहाँहरूले?
उद्धारको लागि चाहिँ अब हामीले त्यहाँको राजदूतावासलाई चाहिँ भनिसकेका छौँ, आवश्यकता पर्दाखेरि यो घटना सधैँ यसो दोहोरिरहेको भइराख्ने त होइन। आवश्यकता पर्दाखेरि त्यहाँको आवश्यकता अनुसार नेपाली दूतावासले हाम्रो सबै बङ्गलादेशमा रहनुभएका नेपाली दाजुभाइहरू जो चाहिँ नेपालमा फर्कन चाहनुहुन्छ या चाहिँ ल्याउनु पर्ने अवस्था आउँछ, त्यो सबै प्रबन्ध सरकारले गर्छ।
बङ्गलादेशको राजनीतिक घटनाक्रमले नेपालमा सुरक्षा अलर्ट जारी गरियो भन्ने कुराहरू आइराखेका छन्, यसको के हो वास्तविकता?
त्यस्तो गर्नुपर्ने त म केही पनि देख्दिनँ होइन।
हजुर।
त्यो त्यहाँको विशिष्ट घटना भयो। हामीहरू त त्यहाँको घटना चाहिँ यहाँबाट अध्ययन गरिराखेका छौँ, हेरिराखेका छौँ। त्यस कारण त्यहाँको घटनाबारे हामीले ठोस चाहिँ सरकारको ठोस नीति पनि बनिसकेको छैन, दृष्टिकोण पनि बनिसकेको छैन। अहिले चाहिँ हामी त्यो घटना चाहिँ सबैले बाहिरबाट हेरिरहेको, अध्ययन गरिरहेको मात्रै स्थिति हो।
नेपालमा मंगलबार र बुधबार मनसुनको उच्च जोखिम रहेकोले सतर्क रहन सूचना जारी गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले मंगलबारदेखि मनसुन पुनः सक्रिय हुने भएका कारण 3 दर्जन जिल्लामा खतरा पुर्याउन सक्ने अवस्था देखिएको भन्दै ती जिल्लाहरूलाई रेड जोनमा राखेर सचेत गराएको हो।
सम्मको 24 घण्टामा 200 मिलिलिटर वर्षा हुने सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण रेड जोनमा राखिएका जिल्लामा मात्र नभई अन्य जिल्लाहरूमा पनि सतर्क रहन महाशाखाले सबैलाई सचेत गराएको छ। संघ, प्रदेश र स्थानीय तिनै निकायलाई महाशाखाले वर्षाको अवस्थाबारे जानकारी गराउँदै सचेत गराएको हो। नेपालमा मनसुनको सक्रियताको अवधि 4 महिनालाई मानिन्छ। यस वर्ष मनसुन नेपालमा भित्रन केही ढिला भए पनि केही ठाउँमा भने अधिक वर्षा नै भएको छ। पुनः मंगलबार र बुधबार मनसुन सक्रिय हुने भएकाले 3 दर्जन जिल्ला रेड जोनमा राखिएको छ। यस्तो छ जिल्लागत मनसुनी वर्षाको जोखिमको विवरण। उच्च जोखिम कोशी प्रदेश, ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम। बागमती प्रदेश, रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, दोलखा। गण्डकी प्रदेश, म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहु, नवलपरासी पूर्व, लमजुङ, गोर्खा। लुम्बिनी प्रदेश, कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घाखाँची। सुदूरपश्चिम प्रदेश, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी। मध्यम जोखिम कोशी प्रदेश, ओखलढुङ्गा, मोरङ, झापा, सुनसरी, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, उदयपुर, इलाम। मध्य प्रदेश, सिराहा, सप्तरी, धनुषा, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी। बागमती प्रदेश, रामेछाप, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, मकवानपुर, सिन्धुली। गण्डकी प्रदेश, मनाङ। लुम्बिनी प्रदेश, रुकुम पूर्व, रोल्पा। कर्णाली प्रदेश, दैलेख, सुर्खेत, सल्यान, रुकुम पश्चिम, जाजरकोट, कालीकोट। सुदूरपश्चिम प्रदेश दार्चुला, अछाम। निम्न जोखिम गण्डकी प्रदेश मुस्ताङ, कर्णाली प्रदेश डोल्पा, मुगु, हुम्ला, जुम्ला। सुदूरपश्चिम प्रदेश बाजुरा, बझाङ। यस वर्ष मनसुन सक्रिय भएदेखि हालसम्म 20 मौसम केन्द्रहरूको औसत वर्षाको मापन गर्दा शुक्रबारसम्ममा 62.6% र 926.5 मिलिलिटर औसत वर्षा भएको छ। शुक्रबार 200वटा मापन केन्द्रमा मापन भए अनुसार 24 घण्टामा 161वटा केन्द्रहरूमा वर्षा भएको थियो। उक्त केन्द्रहरूमध्ये सबैभन्दा बढी उदयपुर जिल्लाको कटारी केन्द्रमा 79.3 मिलिलिटर वर्षा भएको थियो। वर्षा मापन गरिएको केन्द्रहरूमध्ये 6वटा केन्द्रहरूमा 50 मिलिलिटर वर्षा भएको थियो। अब मंगलबारदेखि बुधबारसम्मको 24 घण्टामा 200 मिलिलिटर वर्षा हुने सम्भावना देखिएको छ।
वर्षाको आधारमा र त्यसले पार्ने चाहिँ प्रभावको आधारमा चाहिँ यो रेड अलर्ट जारी गरिएको छ र यो क्षेत्रहरूमा चाहिँ गेरु कलर अथवा चाहिँ यो सुन्तला कलर भनौँ, यसमा पनि मौसम पूर्वानुमानहरू चाहिँ हेर्नुपर्छ, अद्यावधिक रहनुपर्छ। यहाँ पनि चाहिँ वर्षाको सम्भावना छ, भारी वर्षा हुने सम्भावना छ। त्यसैले सतर्कता चाहिँ नेपालभरि नै अपनाउनुपर्छ। यद्यपि रातो चिन्ह अङ्कित भएका ठाउँहरूमा चाहिँ अझै बढी सतर्कता अपनाउनुपर्छ र त्यहाँ चाहिँ केही घटनाहरू हुन सक्छन्, त्यसको लागि चाहिँ उद्धार गर्नु पर्यो होइन, प्रतिकार्य गर्नु पर्यो भनेर तयारी अवस्थामा बस्नुपर्छ भन्ने हो। अनि त्यस पछाडि चाहिँ यो विशेष गरी अझै चाहिँ बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ अति भारी वर्षाको पनि सम्भावना छ भनेपछि एकदमै धेरै वर्षाको सम्भावना छ।
यस मनसुनी प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरिरहेको छ र सोही अनुसार नियमित रूपमा अद्यावधिक गर्दै जानेछ। तसर्थ दैनिक रूपमा सबैलाई अद्यावधिक मौसम सूचनाको जानकारी लिन र यस महाशाखाबाट जारी हुने 3 दिने मौसम बुलेटिन नियमित हेर्न महाशाखाले अनुरोध गरेको छ। मंगलबार र बुधबार भूक्षय, बाढी पहिरो तथा ग्रेगान बहावको जोखिम रहेको र मनसुनमा रातिको समयमा पानी पर्ने सम्भावना बढी हुने गरेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन हुन सर्वसाधारण तथा सबै सरकारवाला निकायहरूमा मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्ष 2080-81मा 64 अर्ब 15 करोड 30 लाख रुपैयाँ नाफा गरेका छन्। ब्याङ्कहरूको नाफा विगतको तुलनामा बढेको भए पनि वितरण योग्य नाफा भने घटेको छ। समग्रमा 10वटा ब्याङ्कहरूको नाफा बढ्दा 10 ब्याङ्कहरूको नाफा खुम्चिएको छ।
वाणिज्य बैंकहरूले प्रकाशन गरेको वित्तीय विवरण अनुसार बैंकहरूको औसत नाफा बढेको छ। आर्थिक वर्ष 2079-80मा वाणिज्य बैंकहरूले 56 अर्ब 57 करोड 44 लाख रुपियाँ नाफा कमाएका थिए। तर गत आर्थिक वर्षमा यो नाफा बढेर 64 अर्ब 15 करोड 30 लाख पुगेको छ। यो अवधिमा 10वटा बैंकहरूले नाफा बढाएका छन् भने 10वटा बैंकको नाफामा गिरावट आएको छ। आर्थिक वर्ष 2080-81मा कुन बैंकले कति कमाए नाफा? नबिल बैंक 7 अर्ब 6 करोड 33 हजार, ग्लोबल आइएमई बैंक 6 अर्ब 1 करोड 62 लाख 16 हजार, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक 5 अर्ब 19 करोड 83 लाख 20 हजार, प्रभु बैंक 4 अर्ब 48 करोड 8 लाख 10 हजार, प्राइम कमर्सियल बैंक 3 अर्ब 77 करोड 43 लाख 2 हजार, एभरेस्ट बैंक 3 अर्ब 70 करोड 6 लाख 48 हजार, कृषि विकास बैंक 3 अर्ब 65 करोड 56 लाख 62 हजार, राष्ट्रिय वाणिज्य बैंक 3 अर्ब 39 करोड 42 लाख 12 हजार, स्ट्यान्डर्ड चार्टर्ड बैंक 3 अर्ब 30 करोड 89 लाख 54 हजार, लक्ष्मी सनराइज बैंक 3 अर्ब 3 करोड 45 लाख 39 हजार, सिद्धार्थ बैंक 3 अर्ब 1 करोड 55 लाख 35 हजार, हिमालयन बैंक 2 अर्ब 83 करोड 80 लाख 49 हजार, सानिमा बैंक 2 अर्ब 38 करोड 19 लाख 41 हजार, एनएमबी बैंक 2 अर्ब 33 करोड 65 लाख 99 हजार, कुमारी बैंक 2 अर्ब 30 करोड 82 लाख 12 हजार, नेपाल एसबिआई बैंक 2 अर्ब 1 करोड 37 लाख 21 हजार, नेपाल बैंक 1 अर्ब 65 करोड 68 लाख 31 हजार, एनआइसी एसिया बैंक 1 अर्ब 38 करोड 18 लाख 69 हजार, सिटिजन्स बैंक इन्टरनेसनल 1 अर्ब 34 करोड 24 लाख 66 हजार, माछापुच्छ्रे बैंक 1 अर्ब 25 करोड 1 लाख 67 हजार, जम्मा 64 अर्ब 15 करोड 30 लाख 86 हजार। गत आर्थिक वर्षमा Nabil, Nepal investment mega, Prabhu, prime commercial, Everest, Krishi Bikas, Laxmi sunrise, Himalayan Kumari र नेपाल एसबीआई बैंकले नाफा बढाएका छन्। त्यस्तै ग्लोबल आइमी, राष्ट्रिय वाणिज्य, स्ट्यान्डर्ड चार्टर, सिद्धार्थ, सानिमा, एनएमबी, एनआइसी एसिया, सिटिजन्स र माछापुच्छ्रे बैंकको नाफा घटेको छ। लाभांश क्षमता ऋणात्मक भएका एनआइसी एसिया, कुमारी, हिमालयन र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले लाभांश वितरण गर्न नपाउने भएका छन्। एभरेस्ट बैंकको लाभांश वितरण क्षमता सबैभन्दा बढी रहेको छ। समग्र अर्थतन्त्र सुस्त रहे पनि बैंकहरूको नाफा भने 13% हाराहारीले बढ्नु सकारात्मक हो। यद्यपि खराब कर्जा उकालो लागेकोले बैंकिङ क्षेत्र ढुक्क हुने अवस्थामा भने छैनन्।
सेयर बजार सोमबार 2796 अङ्कमा पुगेको छ। अघिल्लो कारोबार दिनको तुलनामा 40.76 अङ्क बढेको हो। आज कुल 21 अर्ब 86 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। 163 कम्पनीको मूल्य बढ्दा 78को घट्यो भने एकको स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 6.69% बढ्यो। त्यस्तै अन्य 5.73, हाइड्रोपावर 3.09, लगानी 3.52, जीवन बीमा 3.23, निर्जीवन बीमा 1.25% बढे। ब्याङ्किङ 0.50, विकास बैंक 0.15 र फाइनान्स 4.61% घटे। उत्पादन 0.51 तथा माइक्रो फाइनान्स सूचक 0.75% घटेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले सेयर बजारमा देखिएको उतार चढाव स्वाभाविक नदेखिएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै पूर्व अर्थमन्त्री समेत रहेका महतले कतिपय संस्थाको सेयरमा भाव अस्वाभाविक रूपमा बढेको भन्दै देखिएको भन्दै बुलिस ट्रेडलाई स्वाभाविक लिन नसकिने बताएका हुन्।
लगानीकर्ताहरू चाहिँ फस्ने परिस्थिति निर्माण हुन सक्दछ र केही त्यस्ता इन्स्टिट्युसनहरू जसको चाहिँ अस्वाभाविक रूपमा
पछिल्लो समयमा सेयर बजारमा चलखेलकर्ताको हस्तक्षेप बढेको हो कि भन्ने आशंका भएकाले छानबिन गर्न सुझाव दिएका छन्।
सेयर मार्केटमा भाउ बढेको छ, त्यसप्रति चाहिँ हामीले गम्भीर रूपमा हेर्न जरुरी छ। सरकारको ध्यान र सम्बन्धित निकायको ध्यान त्यतातर्फ जाओस् भन्ने मलाई लाग्दछ।
गत बिहिबार बजारमा 5 अङ्कको करेक्सन देखिएको भए पनि सोमबार पुनः सकारात्मक लयमा फर्किएको हो। पछिल्लो समय सेयर बजारमा उत्साह देखिएको छ। निरन्तर उकालो लाग्दै गएको प्रति कतिपयले विभिन्न आशंका पनि व्यक्त गरेका छन्।
नेपालको प्रादेशिक र स्थानीय सडक सुधार आयोजनाका लागि विश्व ब्याङ्कले नेपाललाई 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। नेपालका प्रादेशिक र स्थानीय सडक सञ्जालको व्यवस्थापनका लागि विश्व ब्याङ्कको अन्तर्राष्ट्रिय विकास सङ्घले उक्त सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको हो। सो सम्बन्धी सम्झौतामा सोमबार अर्थ मन्त्रालयमा हस्ताक्षर भएको छ। त्यस्तै प्रदेश र विश्व ब्याङ्कबीच छुट्टा छुट्टै परियोजनामा पनि सम्झौता भएको छ। प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत करिब 10 लाख जनतालाई लाभान्वित हुने गरी करिब 300 किलोमिटर सडकको सुधार गरिने बताइएको छ। यस कार्यक्रमले ग्रामीण सम्पर्क विस्तार गर्न, सेवा र बजारमा पहुँच सुधार गर्न र यात्रा समय र लागत घटाउँदै नेपालको आर्थिक सम्भावनालाई अघि बढाउन मद्दत गर्ने अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले बताए।
दात्री निकाय विश्व ब्याङ्कसँग 100 मिलियन अमेरिकी डलर बराबरको Provincial and Local Road Improvement Project, प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजनाको लागि वित्तीय सम्झौतालाई हामी आदान प्रदान गरेका छौँ र आयोजना सम्झौता हस्ताक्षर तथा आदान प्रदान गरेका छौँ।
तीन चरण अन्तर्गतको पहिलो कार्यक्रमले नेपालका 7 प्रदेश मध्ये 3 र 4 स्थानीय क्षेत्रलाई लक्षित गरी आगामी चरणमा विस्तार गरिने बताइएको छ। आयोजना प्रदेशका भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत कार्यान्वयन हुने मन्त्रालयले जनाएको छ।
अब खेलकुद समाचार। घरेलु टोली नेपाल काबा वुमेन्स नेसन्स भलिबल लिगमा शीर्ष 2मा रहेर सेमिफाइनलमा प्रवेश गरेको छ। यो सँगै नेपालले लिग चरणमा तेस्रो भएको इरानसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। अर्को सेमिफाइनलमा भने भारत र श्रीलङ्का भिड्नेछन्।
भारत लिग चरणमा शीर्ष स्थानमा रह्यो भने श्रीलङ्काले चौथो स्थानमा रहेर अन्तिम चारमा स्थान पक्का गर्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा सोमबार भएको लिग चरणको अन्तिम खेलमा नेपालले मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। नेपालले पहिलो सेटमा 25-8 को सहज जित हासिल गरेको थियो। दोस्रो सेटमा भने मालदिप्सले नेपाल सामु चुनौती पेश गर्यो, तर 25-19ले नेपाल विजयी भयो। तेस्रो सेट पनि नेपालले 25-18ले आफ्नो पक्षमा पार्दै 3 अङ्क जोड्यो। भारत 1 हार र 3 जितसहित 10 अङ्क जोड्दै शीर्ष स्थानमा रहेर सेमिफाइनल पुगेको छ। यस्तै नेपाल 3 जितमा 8 अङ्क जोड्यो। इरानले 7 अङ्क जोड्यो भने श्रीलङ्का 4 अङ्कसहित सेमिफाइनल पुगेको छ। अब फाइनल प्रवेशका लागि भारत र श्रीलङ्का तथा नेपाल र इरान बीच प्रतिस्पर्धा हुनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आन्दोलनको राप थेग्न नसकेपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिना राजीनामा दिन बाध्य। निवास छोडेर भारतको शरणमा। नेपालसँगको विद्युत व्यापार सम्झौता अन्यौलमा।
सत्ताको खेलले काङ्ग्रेस अस्तव्यस्त। महासमितिको निर्णय 6 महिनादेखि अलपत्र। पदाधिकारीहरू काम नपाएर भौतारिँदै भातृ संगठनहरू तदार्थबादमै सीमित।
भोलि र पर्सि पुनः मनसुन सक्रिय हुने। 3 दर्जन बढी जिल्लामा अति भारी वर्षाको सम्भावना। बाढी पहिरोको जोखिमबाट बच्न सतर्क रहन सरकारको आग्रह।
वाणिज्य ब्याङ्कहरूको नाफा 13% बढ्यो। एक वर्षमा 64 अर्ब 15 करोड रुपैयाँ नाफा कमाउन सफल। 20 मध्ये 10वटा ब्याङ्कको नाफा भने विगतको भन्दा कमजोर।
र काबा वुमेन्स नेसन्स लिग भलिबलमा नेपाल शीर्ष 2मा रहेर सेमी फाइनलमा प्रवेश। फाइनल पुग्न इरानलाई हराउनु पर्ने भारतको प्रतिस्पर्धी श्रीलङ्का।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।